रास्ट्रिय स्वतन्त्र पार्टीको २ दिने प्रशिक्षण कार्यक्रम आजदेखि काठमाडौँमा सुरु भइसकेको छ भने आज पहिलो दिन रवि लामिछाने र बालेन्द्र शाह उपस्थित हुन सक्नु भएन। भोलिको कार्यक्रममा उहाँहरू उपस्थित हुनुहुनेछ। र यसै क्रममा आजको कार्यक्रममा एउटा यस्तो तपाईँको वातावरण त्यहाँनिर देखियो, एउटा यस्तो भिडियो बाहिर आएको छ जसमा चाहिँ जेन्जीका सहित रसिक खतिवडाकी आमा रचना खतिवडाको जुन एउटा भिडियो तपाईँले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, बाहिर आएको छ। जति बेला चाहिँ उहाँले त्यत्रो सांसद सभासदहरू चुनाव जितेर आएको बेलामा पनि त्यो आफूलाई कन्ट्रोल गरेर राख्नु भएको थियो, तर जब सुधन गुरुङ त्यहाँ आएपछि आफूले रोकेर राखेको जुन एउटा थियो त्यो उहाँले रोकेर राख्न सक्नु भएन र उहाँको आँखाबाट यसरी आँसु झऱ्यो कि उहाँले घ्याप्पै सुधन गुरुङलाई अँगालो हाल्नुभयो र सुधन गुरुङले पनि उहाँलाई अँगालो हालेर सम्झाउने प्रयास गर्नुभयो। किनभने जेन्जी आन्दोलनमा अग्रपन्थीमा रहेका सुधन गुरुङले जुन तरिकाले देशलाई एउटा बाटोमा डोर्याएर ल्याउने काम गरेका छन्, त्यो जो असली जेन्जी घाइते र मृतक परिवार छ उनीहरूले प्रष्ट रूपमा देखेको छ भन्ने कुरा यो भिडियोबाट पुष्टि भएको छ।